Morning everyone, welcome back to another video. It's me Subhash Sunar vlog. So तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म fit and fine छु। हेर्नु न यो फुलले चाहिँ क्या दामी छ, क्या लभली देखायो कि। अहिले चाहिँ म बिहान उठेर टक्क घर जान लागेको क्या। अनि तपाईँहरू सोच्नुहुन्छ होला है, आमा यो त एउटै ड्रेसमा हुन्छ, एउटै कपडामा हुन्छ है सोच्नुहुन्छ होला अभियसली। अनि म चाहिँ के भन्न चाहन्छु भने मलाई चाहिँ त्यो एउटा ड्रेसले केही फरक पर्दैन कि, म एउटा ड्रेसमा वर्ष महिना बिताइदिन्छु कि, कसम से के। त्यो मलाई होइन त्यो कपडा चाहिँ जस्तो सुकै होस्, तर मलाई चाहिँ अलिक कम्फर्ट लाग्नु पऱ्यो त्यो। अब सो त्यही हो। अनि आजको भ्लग के कस्तो हुन्छ होइन, अब त्यो मान्छेको सोचाइ अनुसार हुन्छ नि त। कोहीले चाहिँ कपडा हेरेर पनि जज गर्छ, कपडा अनुहार डजन्ट म्याटर, व्यवहार चाहिँ राम्रो हुनुपर्छ होइन। सो त्यही होला आजको भ्लग के कस्तो हुन्छ। ल अहिले चाहिँ म टक टक हिँड्दैछु, अब रुम गएर अब खानासाना बनाएर खाएर आज चाहिँ के हुन्छ त, केटाहरूसँग मासतिर जाने भन्ने प्लान छ, अब हेरौँ लु। अनि घाम पनि हेरौँ, अस्त मस्त लागिसक्यो, अस्त मस्त फुल, त्यो के फुल हो कि। अनि घाम हेर्नु न मस्त लागिरह। हेर्नु नि यो चरा कस्तो, यो चरा हो के हामीलाई बिहान बिहानै उठाउने, यो चाहिँ धोबी चरा भन्छ कि, बिहान यो चिरबिर चिरबिर गर्छ नि, यही चरा हो क्या। अब चाहिँ फुल फुल्ने सिजन हो क्या, चारैतिर फुल फुल्छ, यस्तो लभली देखिन्छ क्या सिनहरू। हेर्नु न ऊ तलतिर के, सही होइन त। हेर्नु न क्या लभली फुल फुल्यो आएको, सही छैन त, हैट सही छ सही। यतापट्टि पनि छ कि औडा फुलेको छ, आरू लभली फल्छ कि यसपालि। हिजै धुनुपर्ने भाँडा है, आमामा धुवाइ छैन। हिजो चाहिँ के भयो भने दिनभरि म के गर्दै बसेँ मलाई थाहा छैन कि, टाइम यत्तिकै गयो। अनि त्यसपछि भाँडा माझ्न लाथेँ, अनि 5 बज्न बज्न लागिसक्यो, अब काममा पनि जानु पऱ्यो। अनि माथिको दिदी पनि भाँडा माझिरहेको थियो, अनि त्यसपछि नमाझेको कि। अब यो म बिहानै, अब अहिले चाहिँ कति 7 बजी होला, 7:21 भएछ। अनि त्यही होला म भाँडा माझ्छु, अनि खानासाना बनाएर खाएर आज के हुन्छ। अनि केटाहरू आज गएन भने चाहिँ म एक्लै आज बौद्ध चलिदिन्छु। मलाई चाहिँ मम्मीले के गुन्द्रुक त्यहाँ माथि यहाँ यो आन्टीहरूको छतमाथि छ, भान्साको छतमाथि भनेको थिएँ, कहाँ हुनु यहाँनिर रहेछ। अनि त्यसपछि अहिले चाहिँ सुकाइदिइसकेँ, यहाँनिर माथि रहेछ यहाँनिर भनेर मैले चाहिँ हराइसक्यो भनेर वास्तै नगरेको। अनि अघि झल्यास माथि आएर त्यहाँ हेरेको त्यहाँनिर रहेछ। अनि अहिले चाहिँ निकालेर सुकाइदिन हालिदिएको। अनि म चाहिँ आज बौद्ध जाने भएँ एक्लै, एक्लै भए पनि होइन। लाइफमा चाहिँ यस्तो हुन्छ क्या, तिमीसँग सधैँ अरू हुँदैन नि त, एक्लै पनि गर्न सक्नुपर्छ, एक्लै हिँड्न सिक्नुपर्छ, एक्लै जिउन सिक्नुपर्छ। अर्को कुरा चाहिँ यसपालि भोट केलाई, जसले मासु भात दिन्छ, जसले रोक्सी दिन्छ, जसले पैसा दिन्छ त्यसलाई हाल्दै हुनुहुन्छ, त्यस्तो चाहिँ बिल्कुल प्लिज नगर्नु होला। यसपालि भोट चाहिँ कस्तो मान्छेलाई हाल्नु भने चाहिँ पछि गएर चाहिँ देशको विकास गरोस्, जुन चाहिँ राम्रो राम्रो सेवा सुविधा ल्याओस्, त्यस्तो मान्छेलाई हाल्नु होला। अनि यसपालि चाहिँ म चाहिँ भन्छु घन्टीलाई चाहिँ हाल्नु होला। यसपालि कस्तो हुन्छ त भनेर चाहिँ यसो विचार गर्नको लागि पनि घन्टीलाई चाहिँ भोट हाल्नु होला, त्यही भन्न चाहन्छु। अनि यो स्कुल भत्काएर चाहिँ यहाँ के बनाउनलाई हो, मैले केही बुझ्नै सकेँ छैन त। त्यही हो, मैले चाहिँ खानासाना नि बनाइसकेँ। मम्मीहरू चाहिँ अब पर्सितिर आउनुहुन्छ अरे होइन। अब आज चाहिँ म बौद्ध चलिदिन्छु, बौद्ध एक्लै भए पनि चिलमा हो कि चिलमा। मेरो खानपिन के के छ भन्छौ भने भात भइहाल्यो, दाल, अनि त्यसपछि दुईवटा अन्डा चाहिँ अम्लेट बनाएर खाना लगाएको, अनि खाएर चाहिँ बसेर अनि बौद्ध जानुपर्छ। ल मैले चाहिँ खाना खान लागेको, अब यति खाना चाहिँ म घडप्प ह्याप्स हान्छु, अनि त्यसपछि गेटअप चेन्ज गरेर चाहिँ टक्क भेट्छु, त्यही हो। ल म चाहिँ निस्किसकेँ, निस्किन चाहिँ हेर्नु न यस्तो बवाल देखिरहेको कि, यो फुल देखेर चाहिँ मलाई यस्तो लभली लागिरहेको कि, हेर्नु न। त्यही हो। ल म निस्किन्छु, बौद्ध गएर चाहिँ टक्क घुमघाम गरौँ, भिडियोहरू बनाऊँ अनि फर्क्यौँ। Let's go farm. ल सो ग्याङ, म चाहिँ गाडी पनि चढिसकेँ, अनि त्यसपछि अब सिधै बौद्ध गएर भेट्नुपर्छ।
भोलि त डेन्जर लाग्छ त। आम्बो आम्बो। ल ल सो केटा, म चाहिँ बौद्ध आइपुगिसकेँ, बौद्धको गेटबाट छिर्दैछु। बबाल वेदर पनि, वेदरले पनि साथ दिइरहेको छ है। यस्तो टुरिस्टहरू आइरहेको आज त यार केटा। यस्तो छ माहौल, हेर यस्तो लभली सिन। हेर्नुहोस् गाइस, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। अनि आज चाहिँ वेदरले पनि साथ दिइरहेको छ क्या। अनि हिजोतिर त अब त्यो 1 बजेपछि पुरै त्यो पुरै कालो निलो हुन्थ्यो। अघि पनि एकछिन त जलास्स भएको थियो, अहिले फेरि क्लिन भइसक्यो मौसम। हेर्नु न, ए it's lovely छैन त, बबाल हो त। परेवा हेर्नु, परेवा परेवा आइज। यो के भन्छ यसलाई यार, के हो के हो यो? यसको नाम अङ्कल, यसको नाम के हो? माने माने। अनि त्यसपछि माथि गएर चाहिँ म माने आउँछु। त्यही हो, लेट के चप्पल निकालेर जानुपर्ने हो र यता राखिदिनु हो। यस्तो छ सिनहरू। अहिले चाहिँ गमला समला लगाउनु भएको रहेछ, अनि पेन्टिङ गर्दै हुनुहुँदो रहेछ क्या। अनि यस्तो छ सिन, गमलाहरू छ। नेक्स्ट टाइम चाहिँ स्वयम्भू हुन्छ भोलि पर्सितिर। अब हाम्रो नेपाल पनि कोही भन्दा कम छैन नि त होइन। यस्तो लभली सिनहरू छ है, हेर्नुहोस् त। अनि यो फ्ल्याग चाहिँ मलाई औडा दामी लाग्छ। बाजे पनि एक्लै आउनु भएको रहेछ, म पनि एक्लै होइन। जस्ट इच्छा थियो होइन यो ठाउँमा आएर चाहिँ राम्रो क्वालिटीमा चाहिँ भ्लग बनाउने, आज पुरा भयो। मस्त खुसी छु म। हेर्नु न हेर्नु न, जति हेर्दा पनि पुग्दैन नि फेरि। त्यो अङ्कल हेर्नु माथि गयो। कृपया शान्ति क्षेत्रमा शान्त रहनुहोला, धन्यवाद। त्यही हो, फ्ल्यागहरू हाल्दै हुनुहुँदो रहेछ। अझै यतापट्टि पनि हालिदियो भने त लभली हुन्छ त, दामी हुन्छ। अङ्कल चाहिँ हेर्दै हुनुहुन्छ, यहाँबाट टाँगेर माथि लग्यो होला कि त्यहाँबाट, त्यही भएर चाहिँ त्यो अङ्कल उता हेर्नु त, स्टेप बाई स्टेप रहेछ कि, त्यही भएर पनि चढ्नु पनि सजिलो हुन्छ कि। कस्तो मस्त फिल भइरहेको। आज चाहिँ खासै मान्छे चाहिँ देखिनँ हौ मैले, धेरै हुन्थ्यो नि त अस्ति नैतिर। कोही कोही बेला चाहिँ धेरै नै हुँदो रहेछ, कोही कोही बेला चाहिँ कम, बुझौँ न कि बेलुका धेरै हुन्थ्यो होला मेबी, त्यस्तै समथिङ। अनि ऊ यस्तो टपमा गएर त्यस्तो रेस्टुरेन्टमा खाने त मेरो औकातै छैन त। म औकात बनाएर आउँछु अनि खान्छु गएर त्यस्तो ठाउँमा चाहिँ, त्यस्तो ठाउँमा गएर। अहिले त औकात नै है भाइ हमारा। यता गेट पनि देखाउँ न, गेट पनि मैले भने होइन, त्यति साह्रो मान्छे छैन कि, आउनु चाहिँ आइरहेछन्, तर अहिले एकछिनमा थपिँदै जान्छ होला। यहाँ पनि मलाई थाहै थिएन त, हेर्नु न, लुक एट सी। ओ तेरिकी, सही छैन त। भित्र जानु मिल्छ होला, थाहा भएन फेरि मलाई, यहीँबाट हेरिदिउँ। यस्तो छ।